नमस्ते, नयाँ पुस्तामा स्वागत छ। बालबालिकालाई स्कुल अनियमित बनाउने अनेकन कारण हुन्छन्, तर स्कुल प्रशासनले चाहेमा ती समस्याहरू सजिलै समाधान पनि हुन्छन् र बालबालिकाहरू विद्यालयमा नियमित पनि हुन्छन्। सहज सेनेटरी प्याड, आत्मनिर्भरताको बाटोमा। किशोरीहरूलाई स्कुलबाट टाढा राख्ने एउटा कारण हो महिनावारी अनि त्यसैसँग आउने लाज र डर। तर स्कुलले चाहेमा बालिकाहरू त्यो समयमा पनि कति सजिलै विद्यालय जान पाउँदा रहेछन् भन्ने एउटा उदाहरण छ तनहुँको। हाम्रा गाउँ बस्तीमा महिनावारी हुँदा छोइछिटो अझै पनि चल्दैछ। छोइछिटो मात्र होइन, महिनावारीका विषयमा खुलेर कुरा गर्न समेत लाजको विषय बन्ने गर्दछ। यस्तो अवस्थामा विद्यालय उमेरका किशोरीहरूलाई निकै अप्ठ्यारो पर्ने गरेको छ। कति छात्राहरूले त महिनावारीका समयमा विद्यालयको नियमित पढाइ नै छुटाउनु पर्ने बाध्यता आइपर्छ। तनहुँको व्यास नगरपालिका वडा नम्बर 12 स्थित सिद्धेश्वरी माध्यमिक विद्यालयका छात्राहरूलाई पनि यस्तै समस्या थियो। यस विद्यालयको कक्षा 10 मा पढ्ने सुशीला र मूर्तिकलालाई पनि महिनावारी हुने समय आएपछि विद्यालय जाने कि नजाने, गए पनि कसरी दिन कटाउने, केही समस्या होला कि भन्ने चिन्ताले सताउने गर्थ्यो।
अहिले चाहिँ जुन यो सेनिटरी प्याडहरू युज गरेपछि जुन यो संस्थाले ल्याएर हामीलाई कार्यक्रम दिनुभयो, अहिले यसले एकदम धेरै सहज बनाएको छ।
स्कुलमा आएर मेन्स हुँदाखेरिमा फेरि स्कुलै हापेर जानुपर्ने अवस्था थियो। अहिले त्यो चाहिँ अलि सुधार भएको छ। हामीले आफ्नो स्कुलै छोडेर गएर आफ्नो पढाइ नै बिगार्न छोड्न चाहिँ परेको छैन। त्यसले गर्दा हामीले आफ्नो पढाइलाई अगाडि बढाउन सकेको छौँ।
महिनावारी हुँदा छात्राहरू विद्यालय नआउने क्रम बढेपछि सामाजिक उत्थान नेपालले यो विद्यालयका छात्राहरूलाई सेनेटरी प्याड वितरण गरेको थियो। छात्राहरूलाई विद्यालयमा नियमित गराउन उक्त संस्थाले कक्षा 7, 8, 9 र 10 मा अध्ययन गर्ने करिब 80 जना छात्राहरूलाई धुन मिल्ने सेनेटरी प्याड वितरण गरेको थियो। पोखरा डेज संस्थाद्वारा उपलब्ध गराइएको 60,000 रुपैयाँ बराबरको सेनेटरी प्याड सहितको झोला छात्रालाई हस्तान्तरण गरिएको थियो।
त्यो सेनिटरी प्याड प्लस अन्य कुराहरू वितरण गरिसकेपछि विद्यार्थीहरूमा एक किसिमको छात्राहरूमा चाहिँ यो मेन्स्ट्रुएसन सम्बन्धी चाहिँ एउटा चेतना फैलाइदिनु भयो। त्यसपछि छात्राहरूले पनि हामी सरहरूसँग पनि खुलेर आफ्नो बारेमा कुरा गर्न थालेका छन्।
उदयपुरकी अल्विना राईको पढाइ र व्यवसाय सँगसँगै चलिरहेको छ। उहाँ आफै कमाउनुहुन्छ अनि आफै पढ्नुहुन्छ।
उदयपुरकी अल्बिना राईलाई सानैदेखि आत्मनिर्भर बन्ने र भविष्यमा एक सफल व्यक्ति बन्ने इच्छा थियो। नभन्दै एक दिन अल्बिनाले उहाँको सहरमा एकीकृत विकास समाज नेपाल आइडिएसले आयोजना गरेको ब्युटी पार्लर तालिमबारे थाहा पाउनुभयो अनि केही गर्न र आफ्नो खुट्टामा आफै उभिने साहस बटुलेर उहाँले आफ्नै एउटा ब्युटी पार्लर खोल्नु भएको छ।
अब आफ्नो खुट्टामा उभिँदाखेरि त अब होइन पर्खिराख्नु परेन नि त, अर्कालाई मागिराख्नु परेन, कहीँ हिँड्न पऱ्यो भने होइन आफ्नै आम्दानीले फुत्त हिँड्न पाइयो। अब कसैलाई अब दिन पऱ्यो भने अपर झटमा होइन दिन पनि सकिन्छ, सहयोग गर्न सकियो आफूले होइन, आफूले मन खोलेर सहयोग गर्न सक्यो नि त। अर्काको पैसाले त मन खोलेर सहयोग गर्न सकिँदैन होइन।
कक्षा 11 मा पढ्दै अल्बिना यो पार्लर चलाउनुहुन्छ। पार्लरमा कहिले थोरै मान्छे हुन्छन् भने कहिले धेरै हुन्छन्। यो व्यवसायमा आम्दानी घटबढ भइ नै राख्छ। तर यस आम्दानीले अल्बिनालाई घरमा केही मद्दत गर्न, पढाइ खर्चमा प्रयोग गर्न र आफ्नो खर्चको लागि सहयोग पुग्छ।
रासन पानीहरूमा कहिलेकाहीँ गर्छु, जस्तै अब खेतीपाती छ हाम्रो त, अब चामलहरू किन्न पर्दैन होइन, त्यही तरकारीहरू किन्यो होइन। त्यसो हो, बाबा मम्मी नभएको बेलामा पाहुनाहरू आउनुहुन्छ होइन, पाहुनाहरू हेर्न पर्यो। अनि त्यसो पढाइ अनि आफ्नो पढाइमा धेरै जसो चाहिँ
अबका दिनमा अल्बिनाको योजना सिटिभिटीबाट परीक्षा पास गर्ने र ब्युटी पार्लरको काम सँगसँगै तालिम दिने पनि रहेको छ।
अब यो पार्लरलाई चाहिँ अझै ठुलो बनाउने, अनि म चाहिँ सिटिभिटीको इक्जाम दिएर चाहिँ ट्रेनर भएर हिँड्ने होइन, अरूहरूलाई सिकाउने, अनि त्यो गर्ने विचार छ।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।